धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। कार्यक्रमका अध्यक्ष तथा उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका पनि अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, उद्योग वाणिज्य महासंघका अध्यक्षज्यू, निजी क्षेत्रका छाता संगठनका सबै पदाधिकारीहरू, उद्योग व्यवसायी मित्रहरू, राष्ट्रसेवक कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, देशमा उपलब्ध जनशक्ति र रोजगारदाता बीचको दूरी घटाई देशभित्र रोजगारीका अवसर वृद्धि गर्ने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको संयोजनमा प्रदेश सरकार र निजी क्षेत्रको र स्थानीय सरकार समेतको सक्रिय सहभागितामा सबै प्रदेशमा हुने श्रमाधान रोजगार मेलाको शुभारम्भ निकै खुसी महसुस भएको छ, किनकि यो आफ्नो प्रकारको मौलिक मेला हो, श्रमाधान रोजगार मेला, र यो श्रम रोजगार तथा सामाजिक सुरक्षा गरेर यसको आयोजना भएको छ। म सुरुमा नै मान्य मन्त्रीज्यू र आयोजक सचिवजी लगायत सबैलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले अलि सृजनशील ढङ्गले विचार गरेर रचनात्मक ढङ्गले कसरी देशभित्र रोजगारी बढीभन्दा बढी सृष्टि गर्न सकिन्छ, कसरी उत्पादन वृद्धि गर्न सकिन्छ, कसरी नेपाली समाजलाई समृद्धिको नयाँ यात्रातिर लैजान सकिन्छ भन्ने चिन्तनसहित यो मेलाको आयोजना गरेको मैले बुझेको छु। र मान्य मन्त्री डीपी अर्यालजी आफै पनि एउटा युवा र श्रमसँग सम्बन्धित, रोजगारसँग सम्बन्धित देशभित्र र बाहिरको अनुभव पनि हासिल गरेर सरकारमा आएपछि केही गरौँ नयाँ भन्ने हुटहुटीका साथ निकै ठुलो तत्परताका साथ उहाँले काम गर्दै हुनुहुन्छ। म सफलताको शुभकामना पनि उहाँलाई भन्न चाहन्छु। यस्तै सृजनशील रचनात्मक कार्यक्रमद्वारा यो क्षेत्रमा एउटा गुणात्मक परिवर्तनको निम्ति सफलता मिलोस् भनेर शुभकामना पनि भन्न चाहन्छु। नेपाल सरकारको यो कार्यक्रम मैले भने मौलिक पनि छ र अर्थपूर्ण पनि छ। श्रम र रोजगारीसँग सम्बन्धित सम्पूर्ण समस्याहरूलाई एकद्वार प्रणालीबाट सम्बोधन गर्ने र नागरिकको रोजगारीको संवैधानिक हक प्रत्याभूत गर्न यस मेलाले विशेष भूमिका खेल्ने मैले विश्वास लिएको छु। सर्वप्रथम यस विशिष्ट मेलाको सुरुवात आजबाट कोशी प्रदेशबाट भएको छ। सातै प्रदेशमा यो जाँदैछ। सम्पूर्ण सफलताको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमले देशभित्र रोजगारीका अवसर वृद्धि गर्न धेरै नयाँ कार्यक्रमहरू ल्याएको छ। मैले सुरुदेखि नै उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिमा केन्द्रित भएर केही मौलिक कार्यक्रमसहित नीति कार्यक्रम र बजेट ल्याउन जोड गर्दै आएको थिएँ। त्यही निर्देशन अनुसार, त्यही ओरिएन्टेसन अनुसार नै नीति कार्यक्रम र बजेटलाई पनि केन्द्रित गर्ने कोसिस गरिएको छ। रोजगार ब्याङ्कको अवधारणा, वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूको उद्यम विकास, प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना, कृषि क्षेत्रको पुनरुत्थान, औद्योगिक विकास, सूचना प्रविधि लगायत धेरै क्षेत्रको विकासबाट रोजगारीको सृजना गर्ने कार्यक्रमहरू रहेका छन्। नेपालमा उत्पादित वस्तुहरूको उपयोग र खपतका निम्ति प्रोत्साहन, made in Nepal, make in नेपालको अवधारणा, डाटा सेन्टर तथा सूचना प्रविधिको विकासमा उच्च प्राथमिकता। यहाँहरूले सुनिराख्नु भएको होला, मैले लगातार यो नीति कार्यक्रम र बजेटको तयारीदेखि नै भन्दै आएको कुरा के छ भने कृषिलाई बेस आधार चाहिँ कृषिलाई बनाउन पर्यो उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिका निम्ति भने आइटीलाई लिडिङ नेतृत्वकर्ता चाहिँ आइटीलाई बनाउन पर्यो। त्यसो भयो भने मात्रै हामीले विकासलाई गति दिन सकिन्छ भन्दै आएको छु। त्यसै अनुसार सूचना प्रविधिको विकासलाई प्राथमिकता दिइएको छ। औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको निजी क्षेत्रसँगको साझेदारीमा सञ्चालन, स्टार्टअप र नवप्रवर्धनका लागि इकोसिस्टम विकास गरी उद्यमशील वातावरण सिर्जना, स्टार्टअप बोर्डको गठन र स्टार्टअप कोषको स्थापना, सातै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन, सार्वजनिक निजी साझेदारीमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शन स्थल निर्माण, महिला उद्यमीद्वारा उत्पादित वस्तु बिक्री गर्न कोसेली घरको स्थापना र सञ्चालन, उद्योग र लगानीसँग सम्बन्धित कानुनमा परिमार्जन, स्थानीय कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्यम व्यवसाय सञ्चालन, रैथाने कृषि बाली विकास र कृषि प्रदर्शन, साप्ताहिक मेला, हाट बजार सञ्चालन लगायतका धेरै कार्यक्रमहरू आगामी वर्षको बजेटमा सम्बोधन गरिएको छ। मलाई विश्वास छ यी मेलाहरूले यो नीति कार्यक्रम र बजेट कार्यान्वयनको निम्ति पनि एउटा सकारात्मक र उत्साहपूर्ण वातावरण बन्नेछ। देशभित्र उपलब्ध रोजगारीका अवसरमा वैदेशिक श्रम शक्तिले कार्य गर्ने र देशभित्रबाट दैनिक रूपमा रोजगारीको खोजीमा नेपाली युवाहरू विदेश जाने अवस्थाको क्रमशः अन्त्य गरी देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु। हाम्रो देशभित्र हरेक दृष्टिकोणले सम्भावनाहरू छन्। हाम्रो प्रकृतिले दिएका थुप्रै सम्पदाहरू, साधनहरू, हाम्रो मानवीय श्रम शक्ति, हरेक दृष्टिकोणले नेपाल सम्भावनै सम्भावना भएको देश हो। तर केही समयदेखि यति राम्रो सम्भावना भएको हरेक क्षेत्रमा देश हुँदाहुँदै पनि नेपालमा केही हुन सक्दैन भन्ने नकारात्मक भाष्य बनाउने कसरत भएको छ। योभन्दा दुर्भाग्य हामी नेपालीहरूको निम्ति केही हुनै सक्दैन। यहाँ हरेक ठाउँमा रोजगारीका सम्भावनाहरू छन्, यहाँ सर्वत्र उद्यमशीलताको विकासका सम्भावनाहरू छन्। हामीले पर्यटनको विकासको दृष्टिकोणले या ऊर्जा क्षेत्रको विकासको दृष्टिकोणले या जडीबुटीको विकासको दृष्टिले या कृषिमा आत्मनिर्भरताको दृष्टिकोणले या उद्योग व्यवसायको विकासको दृष्टिकोणले सम्भावनै सम्भावना भएको सुन्दर देश हो यो। तर यो नकारात्मक भाष्यले बिस्तारै नेपालीहरूको देशभक्ति मर्दै जाने खतरा पैदा भएको छ। विगतमा हामी जहिले पनि भन्थ्यौँ, घरको म राजा हुँ, झोपडी नै भए पनि भनेर लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै देश अहिले हामी अलि पछाडि नै परे पनि नेपालको म गौरवशाली नागरिक हुँ, इतिहासमा कहीँ कसैको अगाडि नझुकेको आत्मसम्मान सहितको चाहिँ नागरिक हुँ भन्ने भाष्यको ठाउँमा यहाँ बसेर के हुन्छ र भन्ने, राज्यलाई गाली गर्ने, राजनीतिक नेतृत्वलाई गाली गर्ने जो चरित्रको विकास भएको छ, यसलाई बदल्न जरुरी छ। हामीले दृढ इच्छा शक्तिको साथ बल गर्ने हो भने केही वर्षभित्र नै नेपाललाई हामी विकसित देशमा बदल्न सकिन्छ। हामीले 2026मा एलडिसीबाट माथि जाने, 2030मा मध्यम आय भएको देश सस्टेनेबल डेभलपमेन्ट प्रोग्राममा पुग्ने भनेर जो लक्ष्य निर्धारण गरेका छौँ, हामी सबैले आफूभित्रको नकारात्मक भाष्यको ठाउँमा एउटा सकारात्मक भाष्य र आत्मविश्वास पैदा गर्ने पहल गर्यौँ भने देशमा सबै कुरा सम्भव छ। तपाईँ हामीलाई बेला बेलामा लाग्छ अब के होला, देशमा राजनीतिक पार्टी नेतृत्व र सरकारले अब के गर्ला, प्रश्नहरू आउने गर्छन्। तर नेपालको इतिहास साक्षी छ, हामीले धेरैभन्दा धेरै जटिलभन्दा जटिल समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढेका छौँ। हामीले युद्धलाई शान्तिमा ल्यायौँ, शान्तिलाई संविधान सभामा लग्यौँ, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लग्यौँ र क्रमशः त्यसको कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेका छौँ। अस्ति भर्खरै पनि सदन अवरोध भएको स्थितिबाट अब के होला भने जस्तो भएको थियो, तर त्यसलाई पनि हामीले सहज ढङ्गले समाधान गरेर फेरि नीति कार्यक्रम र बजेट ल्याउने क्रममा राष्ट्रिय एकता, राष्ट्रिय सहमतिको वातावरण बनाएका छौँ। यी सबै सकारात्मक कुराहरूलाई अहिले सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई सरकारले निरन्तर जोड गरेको छ। तपाईहरू सबैले पनि यो कुरा महसुस गर्नुभएको छ। अहिले भर्खरै एफएनसिसिआईका अध्यक्षले पनि यो कुरा भन्नुभयो र विविध कार्यक्रममा भन्दै आउनुभएको पनि छ निजी क्षेत्रका तर्फबाट। त्यसकारण यो पटकको नीति कार्यक्रम र बजेटले निजी क्षेत्रसँगको सहकार्यलाई उच्च प्राथमिकता दिएको छ। ठुल्ठुला परियोजनाहरू तपाईहरुले देख्नुभयो, गण्डकी नारायणी र लुम्बिनीको त्रिभुजवाला परियोजना, त्यो खालि गण्डकी त्रिभुज परियोजना मात्रै होइन, त्यो राष्ट्रिय विकासको एउटा चाहिँ ढोका खोल्न खोजिएको पनि छ। त्यसले सर्वत्र प्रभाव पारोस् भन्ने चाहेको पनि छौँ। यी सबै सकारात्मक कुराहरूलाई सकारात्मक भाष्यको साथ युवाहरूमा, श्रमिकहरूमा, सबै जनतामा लैजान जरुरी छ। देशभित्र उपलब्ध रोजगारीका अवसरमा वैदेशिक श्रम शक्तिले कार्य गर्ने र देशभित्रबाट दैनिक रूपमा रोजगारी खोजीमा नेपाली युवा शक्ति विदेश जाने अवस्था क्रमशः अन्त्य गर्ने, वैदेशिक रोजगारबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न तथा रोजगारीको माग र आपूर्तिको विषयमा काम गर्ने रोजगार ब्याङ्कको अवधारणा नेपाल सरकारले कार्यान्वयनमा ल्याउँदैछ। 1 लाख विदेशबाट फर्किएका रिटर्नीहरूलाई उनीहरूको ज्ञान, पुँजी, सिप र प्रविधि क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले बजेटमा नै आवश्यक प्रबन्ध गरिसकेको छ। दिगो विकासका लक्ष्यहरू तथा नेपाल सरकारको अन्य नीति तथा योजनाले परिकल्पना गरे अनुरूप श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हक हित संरक्षण गर्ने, रेमिटेन्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउने तथा यस कार्यमा सबै क्षेत्रको संयोजन गरी तत्कालका लागि सुरक्षित र उपलब्धिमूलक वैदेशिक रोजगारी र दीर्घकालीन रूपमा आन्तरिक रोजगारी बढाई देशको समृद्ध नागरिकको सन्तुष्टि वृद्धि गर्न हामी सबैको सहकार्य आवश्यक छ। सरकारले श्रमिकहरू समस्यामा परेपछि होइन, श्रममा प्रवेश गर्न चाहनेहरूको सिप तथा क्षमता अभिवृद्धि गरेर प्रतिस्पर्धी बनाउन समेत लक्ष्य लिएको छ। यसको कार्यान्वयनले श्रममा प्रवेश गर्न चाहने धेरै युवाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने विश्वास नेपाल सरकारले लिएको छ। श्रमाधान नेपाल सरकारको प्राथमिकतामा परेको परियोजना हो। यस कार्यक्रमको कार्यान्वयनमा सहयोग गर्न म निजी क्षेत्र, विकास साझेदार, युएन एजेन्सीहरू, नागरिक समाजसँग सम्बद्ध सङ्घ संस्थाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था लगायत सबैमा विशेष आग्रह गर्न चाहन्छु। रोजगारीको सृजना र मर्यादित श्रम क्षेत्रको विकास गरेर नै देशमा समृद्धिको यात्रालाई तीव्रता दिन सकिन्छ। यसका निम्ति सरकार र निजी क्षेत्रको संयुक्त प्रयास र सहकार्यका निम्ति समेत म यस अवसरमा विशेष अपील गर्न चाहन्छु। रचनात्मक र सृजनात्मक सोचका साथ आम नागरिकप्रति आफैले दायित्व र जिम्मेवारी बोध गरेर श्रमाधान जस्तो नागरिकलाई अन्यायमा पर्न नदिने विस्तृत खाका ल्याउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यू लगायतका अधिकारीहरू र सहयोगका लागि रोजगारदाता लगायत सबैमा हार्दिक आभार प्रकट गर्दछु र यी सातवटै प्रदेशमा हुने यस खालका रोजगार मेलाले एउटा नयाँ आत्मविश्वास नेपाली श्रमिकहरूमा, नेपाली नागरिकहरूमा जागोस्, यही शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।